वर्षाका कारण सुनसरीका अधिकांश क्षेत्र जलमग्न, सप्तकोशीका 30वटा ढोका खोलियो। अब खोप अभियान निरन्तर चल्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। केपी शर्मा ओली र माधव कुमार नेपालबीच टेलिफोन संवाद, के भयो त कुराकानीमा, यसको बारेमा जानकारी। एमालेका दोस्रो तहका नेताहरू अनौपचारिक संवादमा व्यस्त। क्रियाशील सदस्यता छानबिनमाथि कंग्रेस सभापति देउवाको चासो, जटिल विवाद भएका ठाउँमा पुरानैबाट अधिवेशन गर्ने प्रस्ताव। पोखरा विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा, 6 महिनामा सम्पन्न हुने। 4 जनप्रतिनिधिलाई कारवाही गर्ने माओवादी केन्द्रको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश। लेदो माटो सहितको पहिरो खस्दा बीपी राजमार्ग अवरुद्ध, पहिरोमा पुरिएर 4 जनाको मृत्यु, 6 जना घाइते। पहिरोमा पुरिएर धादिङमा 2 जनाको मृत्यु, 5वटा सवारी साधन पुरिँदा 6 जना घाइते। तेह्रथुममा बाढीले निर्माणाधीन पुल बगायो। देशभर हल्कादेखि मध्यम वर्षा हुने, कुन कुन ठाउँमा कस्तो छ अवस्था, यसको बारेमा पुरै जानकारी। अमेरिकामा शक्तिशाली साइबर हमला, 200 व्यवसाय प्रभावित। र युरोकप फुटबलमा आज राति क्वार्टर फाइनलका अन्तिम 2 खेल हुँदै। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को समाचार पार्टी बुलेटिनमा यहाँलाई स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ। आज दिनभरका महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिम समय हेर्नुहोला। सबै समाचारहरू महत्त्वपूर्ण छन्, त्यसकारण हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचार हेरिसके पछाडि, सुनिसके पछाडि आफूलाई लागेका कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सँगसँगै कमेन्ट बक्समा कमेन्ट गर्दा आफ्नो धारणासँगै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, रेगुलर हो अथवा आज पहिलोचोटि हो, त्यो कुरा पनि लेखिदिनुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। निरन्तरको वर्षाका कारण सुनसरीका अधिकांश क्षेत्र जलमग्न बनेको छ। पानीको निकास अभाव र खोलामा बढेको पानीका कारण टोल बस्तीहरू डुबानमा परेका हुन्। इटहरी क्षेत्रमा ट्याङ्ग्रा र बुढी खोलामा आएको बाढीले किनार र आसपासका ओडाहरू डुबानमा परेका छन्। त्यसैगरी धरानमा सेउती र अधेरी खोला आसपासको क्षेत्र डुबानको समस्या देखिएको सुनसरी प्रहरीले जनाएको छ। इनरुवा क्षेत्रमा पर्ने कुरुवा खोला भरि सडकबाटै बगेको छ। वर्षासँगै खोलाहरूमा जलस्तर बढेको छ। सुनसरी, बुढी, गडन लगायतका खोलामा जलस्तर बढ्दा आसपास किनारका बस्ती जोखिममा परेका छन्। सुनसरी प्रहरीले दिएको जानकारी अनुसार अहिलेसम्म डुबान तथा बाढी पसेका 200 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। यता सप्तकोशी नदीमा पानीको बहाव यस वर्षकै उच्च मापन भएको छ। कोशी नदीमा अहिले 2 लाख क्युसेक भन्दा बढी पानी बगिरहेको छ। सुनसरी प्रशासनले जनाए अनुसार यतिबेला सप्तकोशी नदीमा पानीको बहाव 2,30,355 क्युसेक प्रति सेकेन्ड पुगेको छ। नदीको जलस्तर बढेसँगै कोशी ब्यारेजका 56 मध्ये 20वटा ढोका खोलिएका छन्। नदीमा बहाव बढेसँगै ब्यारेज पुलमा रातो बत्ती समेत बालिएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले बहाव बढे पनि खतरा भने नरहेको बताउनु भएको छ। उहाँले तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन भनिएको बताउँदै सम्भावित डुबान र बाढीलाई मध्यनजर गर्दै सुरक्षा निकायलाई सतर्क रहन भनिएको जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 विरुद्धको खोप अभियान निरन्तर चल्ने दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले खोप लगातार आउने क्रम सुरु भएकाले निरन्तर खोप अभियान चल्ने दावी गर्नुभयो। खोप पाउन केही समय समस्या भए पनि मित्र राष्ट्रहरूसँगको संवादका कारण खोपमा देखिएको समस्या समाधान भएको उहाँको जिकिर छ। भ्याक्सिन पाइएन भन्ने स्थितिबाट अगाडि बढिसकेको ओलीको दावी छ। कोभिडबाट जोगिन विगतमा मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने र हात धुने जस्ता उपाय रहेकोमा अब खोप मार्फत कोरोना सर्न नपाउने स्थितिमा पुर्याउने उहाँले जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले पहिला जोखिमयुक्त समूहलाई खोप दिने र त्यसपछि क्रमशः सबै नागरिकलाई खोप दिने दोहोर्याउनुभयो। सरकारको प्रयासका कारण नेपालमा कोरोना महामारीको क्षति कम भएको दावी गर्दै उहाँले खोप आउन थालेपछि थप सुरक्षित हुने बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच टेलिफोन संवाद भएको छ। शनिबार दिउँसो ओली र नेपालबीच टेलिफोनमा कुराकानी भएको बुझिएको छ। यसअघि बिहिबार राति पनि यी दुई नेताबीच संवाद भएको स्रोतले बताएको छ। नेता नेपालले ओलीले शुक्रबार बोलाएको केन्द्रीय कमिटिको बैठक रोक्न आग्रह गर्नुभएको थियो भने ओलीले भने बैठकमा सहभागी हुन निम्तो दिनुभएको थियो। तर ओली र नेपाल आफ्नो अडानमा कायमै हुनुहुन्छ।
अध्यक्ष ओलीले 16 असारमा 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी खारेज गरी 18 असारमा केन्द्रीय कमिटी बैठक राख्नु भएको थियो। उक्त बैठकबाट अध्यक्ष ओलीले सर्वोच्च अदालतमा दिएको रिटबाट एमाले सांसदहरूले हस्ताक्षर फिर्ता लिन सोमबार साँझसम्मको चेतावनीयुक्त डेडलाइन दिएका छन्। अध्यक्ष ओलीले शनिबार पनि बैठक बोलाउनु भएको छ, तर माधव नेपाल समूह यो बैठक अवैध भएको भन्दै सहभागी नहुने अडानमा छ। दुवै नेता अडानमा कायमै रहँदा सङ्कटमा परेको एमाले एकता जोगाउन भने दोस्रो तहका नेताहरू सक्रिय भएका छन्। अहिले पनि दोस्रो तहका नेताहरू ललितपुर स्थित समिट होटलमा छलफलमा रहेको बताइएको छ। त्यहाँ नेताहरूबीच संवाद भएपछि उपमहासचिव घनश्याम भूषाल माधव नेपाल निवास कोटेश्वर पुग्नु भएको थियो। भूषालले माधव नेपाल निवास पुगेर दुई नेताबीच टेलिफोन संवाद गराउनु भएको एक नेताले बताउनुभयो। ओली र नेपालबीच टेलिफोन कुराकानी भएपछि भूषाल समिट होटल फर्किएको बताइएको छ। यसैबीच नेकपा एमालेका दोस्रो तहका नेताहरूको अनौपचारिक संवाद भइरहेको छ। ललितपुरको समिट होटलमा नेताहरूबीच संवाद भएको जनाइएको छ। अध्यक्ष केपी शर्मा ओलीले सोमबार साँझसम्म संसद विघटन विरुद्ध दायर मुद्दाबाट हस्ताक्षर फिर्ता नलिए एकता नहुने चेतावनी दिए पनि दोस्रो तहका नेताहरूले भने संवाद तोडेका छैनन्। शनिबार दिउँसो 3 बजी अध्यक्ष ओलीले बालुवाटारमा बैठक बोलाउनु भएको छ। शुक्रबारदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकलाई शनिबार पनि निरन्तरता दिइएको छ, तर यो बैठकमा वरिष्ठ नेता माधव नेपाल समूह भने अनुपस्थित छन्। अनौपचारिक संवादमा अध्यक्ष केपी ओलीका तर्फबाट सुभाष नेम्वाङ, विष्णुप्रसाद पौडेल, शङ्कर पोखरेल लगायतका सक्रिय छन् भने नेपालका तर्फबाट घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, भीम आचार्य लगायतका नेताहरू रहनु भएको छ। शीर्ष नेता सहितको पदाधिकारी बैठकले क्रियाशील सदस्यताबारे मापदण्ड बनाएको भोलिपल्ट नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफू निकट नेताहरूसँग छलफल गर्नुभयो। सभापति देउवाले शनिबार आफ्नै निवासमा राखेको छलफलमा देउवा निकट शीर्ष नेता क्रियाशील सदस्यता छानबिन समिति संयोजक रमेश लेखक, सदस्यहरू आनन्द ढुङ्गाना, श्याम घिमिरे र योगेन्द्र चौधरी सहभागी हुनुहुन्थ्यो। छलफलमा क्रियाशील सदस्यताबारे शुक्रबारको पदाधिकारी बैठकबाट निर्धारित मापदण्डको कार्यान्वयनका बारेमा छलफल भएको एक नेताले बताउनुभयो। सभापति देउवाले महाधिवेशन निर्धारित समयमै सम्पन्न गर्ने गरी काम गर्न छानबिन समितिलाई निर्देशन दिएको ती नेताले बताउनुभयो। देउवाले तोकिएको समयमा महाधिवेशन गर्नै पर्ने संवैधानिक बाध्यता भएकाले आफ्नो समूहबाट समितिमा रहेका नेपाल नेताहरूलाई सहमतिमै क्रियाशील सदस्यता विवाद टुङ्ग्याउन निर्देशन दिनुभएको छ। सँगसँगै एक नेताका अनुसार क्रियाशील सदस्यता छानबिन समितिमाथि देउवाले चासो देखाएर जटिल र विवाद भएका विभिन्न ठाउँहरूमा पुरानै सदस्यबाट अधिवेशन गर्न पनि प्रस्ताव गरिएको र जसरी पनि समयसीमाभित्र महाधिवेशन गर्नै पर्ने संवैधानिक प्रावधान भएकाले जसरी हुन्छ महाधिवेशन गर्नै पर्ने भएकाले विकल्पहरू पनि प्रस्ताव गरिएको बताइएको छ। यसैबीच नेपाली कंग्रेसको क्रियाशील सदस्यतामा देखिएको विवाद अब समाधान उन्मुख देखिएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा बसेको पदाधिकारी तथा शीर्ष नेताहरूको बैठकले देशभरिबाट प्रक्रिया पूरा गरेर आएका क्रियाशील सदस्यको नामलाई समावेश गर्ने सहमति जुटाएको हो। नेपाली कंग्रेसको क्रियाशील सदस्यको मनोनयनमा नेता अनुकूलको नाम आएको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सभापति शेरबहादुर देउवाले एकलौटी नाम सिफारिस गरेर पठाएको भन्दै निष्पक्ष छानबिनको माग गर्दै सभापतिलाई दबाब दिँदै आएको थियो। शुक्रबार भएको सहमतिमा नवीकरण हुने क्रियाशील सदस्य र नयाँ सदस्यको छनौटको प्रक्रिया हेरी छानबिन समितिले निर्णय गर्न सक्ने गरी मापदण्ड पनि बनाइएको जनाइएको छ। राष्ट्रिय गौरवको योजना अन्तर्गत पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। विमानस्थलको निर्माण कार्य 6 महिनामा सम्पन्न हुने आयोजनाले जनाएको छ। असार महिनाभित्र निर्माण सम्पन्न हुनुपर्ने भए पनि कोरोनाका कारण आयोजना पर धकेलिएको हो। गत आर्थिक वर्ष 2076-77मा 61% भौतिक प्रगति भएको आयोजनाले कोरोनाका कारण गति लिन सकेको थिएन। चालु आर्थिक वर्षमा केही गति लिएको निर्माण कार्यले कोरोनाको दोस्रो लहरका कारण निषेधाज्ञा हुँदा कामले गति लिन नसकेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका उपप्रबन्धक इन्जिनियर कृष्ण पौडेलको भनाइ छ। विदेशबाट आउने जनशक्तिहरू अगस्तसम्ममा आउने व्यवस्था मिलाइएको हुँदा काम निरन्तर भइरहने उहाँले बताउनु भएको छ। कोभिडको निषेधाज्ञामा पनि विमानस्थलको काम भने निरन्तर भइरहेको पौडेलले बताउनुभयो। कुल 22 अर्ब रुपैयाँमा चिनिया ऋण सहयोगमा निर्माण भइरहेको विमानस्थल सन् 2021 जुलाई 10 सम्म सक्ने गरी सम्झौता भएको थियो। यसअघि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल 6 महिना अघि नै सम्पन्न गर्ने लक्ष्य रहेको थियो। सर्वोच्च अदालतले 4 जना जनप्रतिनिधिलाई कारवाही गर्ने माओवादी केन्द्रको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश डाक्टर कुमार चुडालको एकल इजलासले कैलालीका एक उपप्रमुख र 3 जना वडा अध्यक्षलाई कारवाही गर्ने माओवादी केन्द्रको कैलालीका नगरपालिका र गाउँपालिकाका एक उपप्रमुख र 3 जना वडा अध्यक्षलाई कारबाही गर्ने माओवादी केन्द्रको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। निवेदकहरूले राजीनामा नदिएको, अर्को दलको सदस्यता नलिएको र आफै संलग्न भई अर्को दल गठन गरेको यकिन अवस्था नदेखिएको भन्दै अदालतले कारबाहीको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको जनाइएको छ। भजनी नगरपालिकाकी उपप्रमुख छायादेवी देवकोटा, गौरीगंगा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष भगीरथी विष्ट तिमिल्सिना, गोदावरी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष शर्मानन्द भट्ट र बदैगोरिया गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष पूरण सिंह भिसीले आफू विरुद्ध गरिएको कारवाहीबारे अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। काभ्रेको रोसी गाउँपालिका 12 मान्तीमा पहिरो खस्दा बीपी राजमार्ग अवरुद्ध भएको छ। लेदो माटो झरेर राजमार्ग अवरुद्ध हुँदा काठमाडौँबाट पूर्वका जिल्ला जाने र काठमाडौँ आउने सवारी साधन बीच बाटोमै रोकिएका छन्। पानी परिरहेको र लेदो माटो झर्ने क्रम जारी रहेकाले पहिरो पन्छाउन नसकिएको काभ्रेका प्रहरी प्रमुख प्रहरी उपरीक्षक भूपेन्द्र बहादुर खत्रीले जानकारी दिनुभयो। पानी पर्न कम हुनासाथ पहिरो पन्छाउने स्काभेटर तयारी अवस्थामा राखेको उहाँले बताउनुभयो। यसबीच काभ्रेको धुलीखेल नगरपालिका 11 फस्कोटमा खसेको पहिरोले 3 घर जोखिममा परेका छन्। जोखिममा परेका घरका सदस्यलाई धुलीखेल स्थित कालीजङ गणका सेना र प्रहरीको टोलीले सुरक्षित स्थानमा सारेको छ। यता धादिङ र गोर्खामा पहिरोमा पुरिएर 4 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 10 जवाङखोलामा पहिरोमा 5वटा सवारी साधन पुरिँदा 2 जनाको मृत्यु भएको छ। घटनामा अन्य 6 जना घाइते भएका छन्। ना 8 ख 4540 नम्बरको ट्रकमा रहेका चितवनको राप्ती नगरपालिका 6 बस्ने अन्दाजी 18 वर्षीय वीरबल प्रजा र ना 7 ख 320 नम्बरको कन्टेनरमा सवार भारतकी 43 वर्षीय सोनी देवीको मृत्यु भएको जनाइएको छ। प्रजा सोही ट्रकमा मृत फेला परेका हुन् भने सोनी आज बिहान उपचारका क्रममा गण्डकी अस्पताल पोखरामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। पहिरोमा बा 12 च 7156 नम्बरको म्याजिक भ्यान, ना 7 ख 320 नम्बरको कन्टेनर, बा 1 ग 2831 नम्बरको ट्रक, ना 8 ख 4540 नम्बरको ट्रक र PN 28 AA 0120 नम्बरको ट्रक पुरिएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। घटनास्थलमा उद्धारका लागि इलाका प्रहरी कार्यालय गजुरी र इलाका प्रहरी कार्यालय बेनीघाटबाट डीएसपीको कमान्डमा प्रहरी परिचालन गरिएको जनाइएको छ। यस्तै गोर्खाको सिरान्चोक गाउँपालिका 7 मा पहिरोले घर पुरिँदा एकै परिवारका 2 जनाको मृत्यु भएको छ। गए रातिको पहिरोमा पुरिएर 86 वर्षीय रमन पाण्डे र 68 वर्षीय नन्दकुमारी पाण्डेको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय जौवारीको प्रहरी टोली र स्थानीयहरूले उनीहरू दुवैको शव बाहिर निकालेको जनाइएको छ। पुष्पलाल राजमार्ग अन्तर्गत तेह्रथुमको म्याङलुङ नगरपालिका र फेदाप गाउँपालिका जोड्ने खोरुङ्गा खोलाको निर्माणाधीन मोटरेबल पुल बाढीले बगाएको छ। अविरल वर्षासँगै आएको बाढीले सर्टिङका लागि त्यहाँ राखिएको फलामका पिल्लरहरू बगाएको छ। 2073 सालमा निर्माणको जिम्मा लिएको निर्माण कम्पनीले सम्झौता अनुसार काम नगर्दा विगत 6 वर्षदेखि अलपत्र पुल निर्माणको अन्तिम चरणमा पुर्याएको थियो। आर्थिक वर्ष 2072-73मा 4 करोड 96 लाख रुपियाँमा 35 मिटर पुल निर्माणको जिम्मा दिइएको थियो। असार मसान्तसम्ममा पुलको ढलान सकाउने तयारी रहेको निर्माण कम्पनी सप्तकोशी जलाधार निर्माण सेवाले जनाएको छ। देशभर मनसुनी वायुको सक्रिय प्रभाव रहेको छ। हाल देशको तराई भूभाग नजिक मनसुनी न्यून चापीय रेखा रहेको छ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थान र बाँकी प्रदेशका 1-2 स्थानमा वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज बिहान प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशमा सामान्यदेखि पूर्ण बदली तथा बाँकी प्रदेशमा आंशिकदेखि सामान्य बदली भएको छ। देशभर हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। साथै प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रही प्रदेश 2 र बागमती प्रदेशका 1-2 स्थानहरूमा धेरै भारी वर्षाको सम्भावना समेत रहेको जनाइएको छ। धेरै वर्षा हुने भएकाले प्रदेशहरूको पहाडी भूभाग भुच्छे पहिरो तथा गेग्रान बहावको जोखिम रहेको महाशाखाले जनाएको छ। नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा दैनिक जनजीवन र यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह समेत गरेको छ। अमेरिकामा शक्तिशाली साइबर हमला हुँदा झण्डै 200 व्यवसाय प्रभावित भएका छन्। ह्याकरहरूले फ्लोरिडामा रहेको प्रविधि कम्पनी कसेयालाई निशाना बनाएको अमेरिकी साइबर सुरक्षा कम्पनी हट्रेक्स ल्याब्सले जनाएको छ।
कसेयाले VAS नामक आफ्नो प्रविधिमा सम्भावित आक्रमण भएको हुन सक्ने भन्दै त्यसको जाँच भइरहेको जनाएको छ। उसले आफ्ना ग्राहकहरूलाई आफ्ना सर्भर बन्द गर्न पनि आग्रह गरेको छ। हट्रेस ल्याबले रुसबाट उत्पत्ति भएको फिरौती उठाउने साइबर हमलाकारीहरूको समूह रिभिलले उक्त आक्रमण गराएको हुन सक्ने आशंका गरेको छ। अमेरिकाको साइबर सेक्युरिटी तथा इन्फ्रास्ट्रक्चर एजेन्सीले एक विज्ञप्तिमा यो प्रकरणको सम्बोधन गर्न कारवाही गरिरहेको जनाएको छ। यसअघि उक्त समूहले मासु प्याकिङ गर्ने प्रणालीलाई ठप्प पारिदिएको आरोप अमेरिका अनुसन्धान निकाय एफबीआईले लगाएको थियो। अमेरिका र रुसले एक अर्काका देशबाट साइबर आक्रमणको उत्पत्ति हुने गरेको आरोप लगाउने गरेका छन्। अहिले आक्रमणमा संलग्न भएको ठानिएको रिभिल विश्वको सबैभन्दा चतुर र नाफा कमाउने साइबर अपराधीहरूको समूह हो। यो समूहले आफ्ना माग पूरा नगर्ने कम्पनीहरूका चोरिएका दस्तावेज ह्याप्पी ब्लग भनिने उसको वेबसाइटमा राखिदिने चेतावनी पनि दिने गरेको छ। र युरोकप फुटबलमा आज राति क्वार्टर फाइनलका अन्तिम दुई खेल हुँदैछन्। 9:45 बजे हुने पहिलो खेलमा चेक रिपब्लिक र डेनमार्क प्रतिस्पर्धा गर्नेछन्। उनीहरू बीचको खेल अजरबैजानको बाकुमा हुँदैछ। चेक रिपब्लिक र डेनमार्क दुवै टिम जित निकाल्दै अन्तिम चारको यात्रा तय गर्ने लक्ष्यमा हुनेछन्। चेक रिपब्लिकले प्री क्वार्टर फाइनलमा नेदरल्यान्ड्सलाई हराउँदा डेनमार्कले वेल्सलाई पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेको हो। यसैगरी राति 12:45 बजे हुने खेलमा इङ्ल्यान्ड र युक्रेन भिड्दैछन्। यी दुई बीचको खेल इटालीको रोममा हुनेछ। इङ्ल्यान्ड उपाधि दावेदार मानिएको जर्मनीलाई पराजित गर्दा युक्रेनले स्विडेनलाई पराजित गर्दै क्वार्टर फाइनलमा पुगेको हो। गैराती भएको खेलमा बेल्जियम र स्विजरल्यान्डलाई हराउँदै इटाली र स्पेन सेमिफाइनलमा प्रवेश गरेका छन्। हवस् त दर्शक महानुभाव, आजका दिनभरिका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।